तपाईँलाई मात्र होइन, थुप्रैलाई धनुषातिर जाने बनाइसक्यो, अब के गर्ने?
अनि के छ दिपेन्द्र सर, यो फेरि 1000 1100तिर आउँछ कि नै?
किन आउँदैन हजुर, किन आउँदैन?
ए त्यही त, हेर्नु न, यो जति तल किन्दा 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 कित्ता भन्ने हो नि, त्यत्रो 10-12 हजार भइसक्यो, बढ्ला भन्न छैन, मार्केट बढ्छ, पोर्टफोलियो बढ्दैन।
समय यस्तो पनि आउँछ, मार्केट घट्छ तर पोर्टफोलियो बढिरहेछ, त्यो समय पनि वेट गर्नुहोस्।
Let's see, यो के अरे पुसपछि बढ्छ त्यसमा जेएफएल?
पक्कै पनि।
ओके, अनि के त्यो बिडिसी हाइड्रो पावर पनि तपाईँहरूले चलाइरहेको र अहिले?
साथीले किनेको छ बिइडिसी।
ए okay, thank you sir. ल, आशा छ तपाईँले जानकी फाइनेन्स बढाएर एकदम धनुषा भएको मान्छेलाई फेरि यतै रूपन्देहीतिर फिर्ता गर्नुहुन्छ।
फलो नगरेकोहरूले फलो गर्दै गर्नु होला र लाइभ सेयर गरौँ।
नमस्कार हजुर।
1200 प्लस मान्छे छौँ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर।
अनि त के छ त हजुरको, पहिला भन्नुहोस्, आज तपाईँलाई धेरै दिनपछि भेट भयो।
मेरो ठिक छ हजुर, चलिरहेछ हजुर।
ए, के भन्नु, तपाईँको नै एउटा कास्टमा व्यक्तिले चलाइरहेको छ जेएफएल, के भन्नु, सबै मरवारी आइरहेको, अब के भन्नु।
हजुर।
आज हजुर, अब जेएफएलमा मलाई लाग्छ कि अब सेलिङ आउँदैन अब भोलिदेखि। आज यो ऋतिकले त धेरै बेच्यो, बेच्न लगाइरहेको छ। हामीतिरको मान्छेहरू इनसाइडबाट कहाँबाट आउँछ कहाँबाट, के भन्नु, यस्तै हो तपाईँहरू पनि त। अब जेएफएलको राम्रै छ मोनिटर हेर्दा, अब अपरेटरहरू पनि छिर्छन् भन्ने आशा छ। अब इन्फर्मेसन पनि आउँदैछ त्यस्तो त्यस्तो। अलि म पनि आज गिर्दैछु, तर 680 भन्दा अब तल आउँदैन, त्यसको ग्यारेन्टी चाहिँ अब दिन सक्छु, 680 भन्दा तल आउँदैन।
हजुर, भेरी गुड।
अब अनि तपाईँको त के छ भन्नु अब तपाईँको खबर?
मेरो त ठिक छ।
के भन्नु हौ सर, हामीतिर त एनएफएक्समा जसले 2600मा किनेको थियो नि, त्यसको त अहिले कोमामा गइसक्यो, कोमामा। 2600 तिरेको मान्छेहरू।
2600को तिरेको एउटा जना ल्याउनुहोस् नि। 2600मा किन्ने मान्छे यहीँ छ, कोमामा गएको छैन, आँखा खुल्लै छ, बोलिरहेको छु।
तपाईँलाई होइन, अरू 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 यता छ क्या, के भन्नु, धेरैजना यता डुबेको छ एनएफएक्समा, तर अब लाग्छ कि अब सुध्रिने पालो छ यो।
बजारमा 2600मा बेच्ने मान्छे चाहिँ छ होला, किन्ने मान्छे चाहिँ पैदा भएको छैन म बाहेक।
ए तपाईँले किन्नुभएको छ, हामीतिर पनि बाइङ आएको छ ब्रोकर 58बाट, नासा सिक्युरिटिजबाट, के भन्नु।
तपाईँले हेर्नुहोस्, जुन सिक्युरिटिजबाट आउँदा पनि त्यो किनेको 2600मा मै छु, मभन्दा महँगो कसैले किनेको छैन है, यति चाहिँ याद गर्नु होला।
हजुर। ए अनि सर तपाईँ त्यो सुन्नु न, तपाईँ कुन ब्रोकरबाट गर्नुहुन्छ? अस्ति पनि धेरै सेलिङ आएको थियो, तपाईँ कुन ब्रोकरबाट गर्नुहुन्छ त्यो अलिक भनिदिनु ल।
जुन ब्रोकरबाट सबैभन्दा बढी बाई, जुन ब्रोकरबाट सबैभन्दा बढी सेल आउँछ त्यही मेरो।
त एउटा त सेलिङ भन्नाले एउटा बाइङ तर धेरै आउँछ नासा सिक्युरिटीबाट ब्रोकर 58, त्योमा म पनि अलि छु, अनि यताको अलिअलि टिम पनि छ, त्यो भएर 58बाट। अनि तपाईँ कुनबाट हुनुहुन्छ अलिक भनिदिनु अलि राम्रो हुन्छ क्या, कहिले काहीँ हेर्छु नि तपाईँ पनि कुनमा छ, त्यो भएर अलि सहयोग होला भन्ने आशा छ।
त्यो भन्न गाह्रो पर्ला।
अब के भन्न तपाईँको, अब त्यही 58मा हुनुहुन्छ। नासाले सर्भिस फास्ट दिन्छ क्या, अलि कोलेट्रल पनि अलि राम्रो दिन्छ, त्यही भएर कोलेट्रलहरू टाइममा हालिदिन्छ के।
त्यही पनि कोलेट्रल दिँदैन बाबा, के भन्ने अब। किन
होइन सर, तपाईँको त्यो सुन्नु न कुरा, मैले यता कुरा गरेको छु, दिइरहेको छ, हामीमा नासा सिक्युरिटिजमा दिइरहेको छ, 20%सम्म दिइरहेको छ। जस्तै
मेरो लागि कुरा गरिदिनुहोस् नि यसो, यदि दिन्छ भने म गएर त्यहाँ खाता खोलाउँला।
खाता खोलाइहाल्नु, भनिहाल्नु होला कि मोहन गुप्ताले भनिरहेको थियो कि यस्तो यस्तो नासा सिक्युरिटिजमा दिन्छ कि दिँदैन भने तपाईँले म दिइदिन्छु। 10 लाख तपाईँ किन्नुहुन्छ भने 20 लाखसम्म म अर्डर राखाइदिन्छु तपाईँको, त्यो मेरो ग्यारेन्टी हो मोहन गुप्ताको।
10-20 लाखले के भ्याउँछ र सर? 10
त्यो होइन, त्यो एउटा मैले कुरा भने कि हाम्रो चाहिँ एउटा 20 लाखभन्दा बढी लिमिट जाँदैन, 20 लाखको मैले बाई गरेँ नि 40 लाखसम्म मैले अर्डर राख्न मिल्छ, त्यो भने कि अरू केही होइन। ए
मैले 10 करोडको बाई राखेँ भने 20 करोडको मिल्छ?
मजाले मिल्छ सर, एकचोटि ब्रान्च आएर कुरा गर्नुहोस् त्यो हो एमडीसँग, के भन्नु अब तपाईँ तर एउटा कुरा हो, तपाईँसँग नि अरू केही सल्लाह विचार गर्न नि मलाई अलि एउटा व्यक्त फिल हुन्छ क्या। तपाईँको चाहिँ मीन राशि हो कि कुन राशि हो सर? अलि भनिदिनु न, राशिको पनि प्रभाव पर्छ आफ्नो जीवनमा।
मेरो राशि मलाई नै थाहा भएन।
ए यार, मीन राशि हो तपाईँको, मलाई थाहा छ नि, दिपका मान्छेहरूको मीन राशि हुन्छ।
ठिक छ, मेरो मीन राशि छ भने के गर्ने अब भन्नुहोस्।
तब नि इन्डियाको चाहिँ धीरुभाइ अम्बानीले साम्राज्य रचेको थियो।
ऊ पनि मिनै थियो।
होला सर, तब नि दिपका मान्छेहरू पनि धेरै ठुलाहरू व्यक्ति बन्छन्, के भन्नु, ठुलाहरू मान्छेहरू भन्छन्। हामी पनि अलिअलि छौँ, तर तपाईँको लेभलमा अहिले छैन हामी, त्यो कुरा भन्छु।
तपाईँ हजुरको नाम मोहन गुप्ताको सट्टा दोहन गुप्ता राखिदिनुहोस् नि, द भइहाल्छ, छ्यापे पैसा छापिहालिन्छ नि।
होइन सर, यस्तो हुँदैन। मरवारी यस्तो हो क्या, तपाईँहरू मरवारीको एउटा हजुर।
मारवाडी पनि हुनु पर्यो, म गोद लिइदिउँला, आउनुहोस्, मारवाडी बनाइदिउँला।
होइन होइन सर, अब एउटा कुरा थाहा छ नि कि मरवारी कहिले पनि जब गर्दैन नि, त्यही हो। तब पनि हामीले पनि त्यहीमा रास्ता निकालिरहेको छु। जबमा त 10 सालमा जति कमाउनुहुन्छ त्यति तपाईँले एक दिनमा भइहाल्छ। त्यस्तो ट्रेडिङ जस्तो बिजनेस के गर्नु।
ल यहाँ साथीहरूलाई रमाइलो भइरहेछ, यहाँ जीवन मरणको कुरा भइरहेछ, तपाईँहरूलाई रमाइलो भइरहेछ।
अनि सर एउटा अझै कुरा सोध्नु पर्ने थियो, तपाईँको ब्रोकर नम्बर भनिदिनु अलि मलाई, अलि केही अलि हुन्छ भने अलिअलि मलाई पनि केही तपाईँसँग सोध्नु छ, तपाईँ पनि अलिक।
म भोलि नै आइरहेको छु 58 नम्बर ब्रोकरमा। कुन शाखामा जानु पर्यो?
हजुर हजुर।
त्यही तपाईँ काठमाडौँ नै हुनुहुन्छ नि मोहनजी?
होइन, म यता लाहान मध्य प्रदेश जनकपुरबाट अहिले गरिरहेको छु कारोबार।
की बोले चाहिँ अब लाहान हमरा आवे आए पड़ते 58 में।
त सुन्नु न कुरा, इन्साया तपाईँको नि एउटा कास्टको व्यक्ति हो। जेएफएलमा के भन्नु, अब यो पैसा कमाउनुको लागि लोक कति दिमाग लगाउँछ सेलिङ प्रेसर दिइरहेको छ 3 दिनदेखि, सेलिङको प्रेसर दिएको दिएको दिएको, आज त्यसले आफै 680मा 3 लाख किता किनेको छु, के भन्नु, 3000 किता चाहिँ आफैले किनेको छ 680मा। मेरो पनि अलिअलि भाइ छ 58बाट, राम्रै छ। तर अब
त्यसो भए भोलि म यहाँ काठमाडौँको शाखामा खोले कि हम अपना अकाउंट खोलते और हाँ,
ए ए हजुर सर, हजुर सर, हजुर सर। तर एउटा कुरा हो के, हजुर एउटा कुरा,
लिमिट आहा लिमिट हमरा मैनेज कर देते कि हम संदीप जलान की फोन मारू अभी कि हमरा देते कि नहीं देते।
तर होइन सर, अब सबैको ग्यारेन्टी मलाई थाहा भएन, तर मैले यति यति कारोबार गरिरहेको छु भन्ने एउटा तपाईँलाई भनेको के, अरू केही होइन। तपाईँलाई
हजुरले भोलि कसले दिइरहेछ मलाई झ्याप्पे फोन गराउनु होइन, म उहाँसँग यदि मलाई उहाँले लिमिट दिनुभयो भने म त्यहाँ कारोबार गरिहाल्छु।
हजुर हजुर सर, हजुर हजुर हजुर। ए अनि सर तपाईँको यो ट्रेडिङमा चाहिँ सायद कति वर्ष भयो होला एक्सपिरियन्सहरू अलिक भनिदिनु होला के कस्तो?
हमरा पिताजी के संग 30 वर्ष भए गेल हमरा ई हमरा
हजुर सर।
30 प्लस बोल सके छी अहाँ।
हो सर, हो, के भन्नु, हाम्रो मधेसतिर यस्तै हुन्छ, तर तपाईँकोसँग एउटा इन्सपायर हुन्छ क्या, तपाईँकोसँग एउटा फोटो छु लगाएको आफ्नो अफिसमा, सबै ग्रुप मेम्बरलाई भन्छु कि यो हाम्रो एउटा राम्रो छ, तर तपाईँको कम्पेयर म गर्दिनँ, किनभने तपाईँ चाहिँ अहिले धेरै वर्षदेखि यता गर्नुहुन्छ, त्यसैले तपाईँको म लेभलमा आउँदैन अहिले। 30 वर्षपछि पनि म पनि तपाईँको लेभलमा आउँछु भन्ने यस्तो आशा गर्छु, तर अहिले आएको छैन।
अहाँके एज कितना छै अहाँके?
त्यही भएर तपाईँको अलिअलि सर भन्छु, त्यही हो।
अहाँके एज कितना छै?
24, 25 छ सर।
भर्खर के छी अहाँ। 30 वर्ष के बाद अहाँ 55 भी होते, 55 में अहाँ के पास पैसा भी होते तो कोनो यूज नहीं होते। अहाँ बुझे छे?
किन सर, के हुन्छ त अहिलेको जमाना? ल ल ठिकै छ, भन्नु किन?
के बाद 55 के बाद अहाँ के पैसा अहाँ के बच्चा यूज करते, अहाँ के लात मार के अहाँ के साम्राज्य जो घर होइ छै ओकरा से निकाल देते।
त्यो हाँ हाँ हजुर, तर एउटा कुरा सर सुन्नु न, कुरा सर, एउटा कुरा जीवनको सत्य हो के कि तपाईँसँग जे कुरा अहिले तपाईँ सक्सेस भएको छैन नि जीवनमा, तपाईँलाई कसैले इज्जत गर्दैन। त्यो कुरा मैले पनि आफ्नो जीवनमा अनुभव गरेको छु। अहिले तपाईँ सफल हुनुभएको छ भने टिकटकमा आज मान्छेहरू भइरहेको छ, तर तपाईँ आज सक्सेसफुल नहुन्थ्यो भने एउटा नर्मल मान्छे, त्यसलाई पहिला फ्युचर I hope बनाउनु पर्छ क्या। त्यही भएर अब के भन्नु, यस्तै हो।
एकरा के लिए बोले छे न, खुदी को कर बुलंद इतना कि हर तकदीर से पहले खुदा बंदे से खुद तेरी रजा।
हजुर। त्यही त भनेको, मार्केट हो, यस्तै जीवन, के भन्नु, चलिरहेको छ।
ल साथीहरू, एउटा कुरा त बताउनै बिर्सेँ मैले। चाइनामा एउटा ठुलो भाइरस, कोरोना भन्दा पनि ठुलो भाइरस आउटबर्स्ट भइसक्यो होइन?
हो र सर?
लकडाउन हुन सुरु भइसकेको छ। नाम अलिकति अजिब छ, मैले याद गर्नु सकेको छैन। अस्ति हेरिरहेको थिएँ, एकदम सुपर भाइरस छ अरे। अनि त्यसले चाहिँ कौन सी कलाकार, ल साथीहरू,
अनि सर सुन्नु न सर।
एकछिन, एकछिन, एकछिन।
सर।
मोहन।
सर।
मोहन, एकछिन सुन्छु हजुरको कुरा।
सर।
मोहनजी।
अनि सुन्नु न, मैले के भने, हजुर।
एकछिन, एकछिन, होइन, त्यो भाइरस आउटबर्स्ट भइसकेको छ चाइनामा। त्यसको 3वटा केस इन्डियामा पनि देखिया छ। सो 3वटा केस इन्डियामा पनि देखेको हुनाले छिट्टै लकडाउन जस्तो अवस्था आउने देखिरहेको छौँ। यदि त्यस्तो भयो भने 8देखि 10 हजार पुग्छ है मार्केट। एमएचपिभी भाइरस हो। सो गुप्ता भाइरस होइन यार, गुप्ता त ठिकै छ। यहाँ हाम्रो मोहनजी ठिकै। मोहनजी, आहा बजु की बजेছি मोहनजी? मोहनजी, मोहनजी।
हजुर। हजुर।
आहा बजु न।
भइरहेको छ त्यो भने तपाईँ।